कुम्भ राशि।
नमस्कार। 2082 साल कुम्भ राशि हुने व्यक्तिहरूको कस्तो बित्छ? शुभ अशुभ, राम्रो खराब, सही गलत के छ त? तपाईहरू लामो समयदेखि दुःख, कष्ट, अभाव, चुनौती, सङ्घर्ष, एकदमै अप्ठ्यारो भन्दा अप्ठ्यारो परिस्थिति या ऋण, रोग, शत्रुबाट भय आक्रान्त एकदमै अप्ठ्यारो परिस्थितिमा हुनुहुन्थ्यो होला। कुम्भ राशिको लागि तपाईको शिरमा शनि थियो, मध्य साढे साती शनि दशा थियो, अब अन्त्य साढे साती दशा आरम्भ हुँदैछ। 5 वर्षको समय व्यतीत भइसकेको छ। केही खराब फल दिने व्यक्तिको लागि केही शुभ फल चाहिँ शनिले दिनेवाला छ र केही शुभ फल दिएको छ। यो समयमा तपाईँ मालामाल हुनुभयो, करोडपति हुनुभयो। मान्नुहोस् तपाईलाई अप्ठ्यारो, चुनौती, धनको नाश, स्वास्थ्यमा तकलिफ या समस्या, यी सारा चिजहरू आउन सक्छन्। कुम्भ राशिको लागि विशेष गरेर कुम्भ यसो हेर्दा घडा, पानी भरिएको घडा, कुम्भ यानि कि घडा, यस्तो प्रकृतिको तपाईको स्वभाव भरिएको स्वभाव छ जो कहिलेकाहीँ राहु शनिको अवस्था खराब हुँदा छचल्किन सक्छ, पोखिन सक्छ। बिहानको सूर्य उदयमा जुन घडाबाट जल चढाइन्छ त्यो जल चढाउँदा जति त्यो ऊर्जाहरू तपाईले प्राप्त गर्नुहुन्छ, त्यो जलबाट जति पोजिटिभ भाइब्रेसन आउँछ तपाईलाई यस्तो आनन्दको अनुभूति हुने राशि हो कुम्भ राशि। कुम्भ राशिको लागि सामान्यतया गोचरको पनि कुरा गरौँ। कुम्भ राशिमा राहुको प्रवेश, त्यसै गरी मीन राशिमा शनिको भ्रमण, सिंहमा केतुको भ्रमण अनि चतुर्थ स्थान वृष राशिमा बृहस्पतिको भ्रमण पहिलो महिना, सो पश्चात बृहस्पति मिथुन राशिमा जानेछ। यस्तो गोचरीय अवस्था छ। केही ग्रहले शुभ, केहीले अशुभ सङ्केत गरिरहेका छन्। खगेन्द्र गुरु र म कृष्ण भण्डारी दुवैजना ज्योतिषीय विश्लेषण गर्दैछौँ। गोचरमा कस्तो सकारात्मक नकारात्मक प्रभाव पार्छ। कुम्भ राशि यसै पनि शनिसँग प्रधान राशि हो। शनि भन्ने बित्तिकै अनएक्सपेक्टेड धनको वर्षात गराउने, जब आयो शनि तब भयो धनी। यो शनि ग्रहले भूतपूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई साढे सातीमा प्रधानमन्त्री बनाएको थियो। यस्तो साढे साती शनि दशा हो जसलाई विश्वका धेरै धनी मान्छेहरूलाई यसले धन सम्पत्ति 1 गुणादेखि 10 गुणा, 20 गुणा, 50 सयौँ गुणासम्म बढाएको छ। खगेन्द्र गुरु, मैले भूमिका त धेरै बाँधिसकेँ होइन?
हजुर गुरुजी,
होइन, तपाईँलाई अब अल्छी पनि लागिसक्यो होला।
भन्नुहोस्।
जस्तो कि शनि प्रधान राशि कुम्भ राशि 2082 सालमा कस्तो जाला त? तपाईँले के देख्नु भएको छ? 2082 साल शनिको के धमाकेदार केही हुँदैछ त?
दोस्रो घरमा शनि हो र अन्तिम साढे साती हो। अन्तिम साढे सातीले पैसा दिन्छ भन्ने एउटा नियम हुन्छ वा तपाईको लामो समयसम्म ऋण छ, जग्गा जमिन अर्काको हातमा छ, आफ्नो हातमा केही पनि आएको अवस्थिति छैन, नाङ्गेजार भएर हिँड्नु परेको अवस्थितिमा केही कुराहरू चाहिँ शुभ तरिकाले दिन्छ र केही कुराहरू पहिले राम्रो जसको भएको छ उसको खराब हुन्छ। केही न केही प्रकृतिले ब्यालेन्स गर्ने समय छ। यो सँगसँगै राहु चाहिँ तपाईँको ठ्याक्कै राशिमा छ र केतु सप्तम स्थानमा छ। बृहस्पति पञ्चमको बृहस्पति शुभ हुन्छ, कारक हिसाबको भावको बृहस्पति शुभ हुन्छ। बृहस्पति हिसाबमा दुई तीनवटा कुरामा 2082 साल शुभ छ तपाईँको। वैवाहिक जीवनको हिसाबले लिएर माङ्गलिक कार्य हुन, बच्चा कन्सिभिङ हुन, बच्चाको देश विदेश यात्रा हुन, बच्चाको उपलब्धि हुन, तपाईँको बच्चा नै तपाईँको सर्वस्व हो र उनीहरूकै जीवनमा एजुकेसन राम्रो हुनको लागि, मिठो बोल्नको लागि, नबोलिरहेको बच्चाहरू बोल्नको लागि, अथवा चाहिँ विशेष गरेर जहाँ जहाँ समस्या छ त्यो समस्या आफ्नो सन्तानहरूमा चाहिँ राम्रो हुन सक्ने अवस्थिति छ। तपाईँ स्वयंको लागि स्वास्थ्यमा हानि हुन सक्ने, सम्बन्धमा बाधा हुन सक्ने अवस्थितिहरू छ। हामीले विशेष रूपमा चाहिँ राम्ररी कुरा गर्ने हुन्छौँ र सबैभन्दा पहिले त तपाईँ कसैलाई पनि आश्वासन नदिनुहोस् र कुम्भ राशिको व्यक्तिले अरूलाई आश्वासन दिने, म तपाईँको काम गरिदिन्छु, म समाजको काम गर्छु भन्ने र पछि केही नगर्ने कारणले गर्दा आफै खाडलमा पर्न सक्ने अवस्थिति छ। अरूको लागि आश्वासन नदिनुहोस्, तपाईँ आफ्नो लागि गर्नुहोस् र अरूमा समस्या देख्ने तपाईँको बानी हुन्छ, अरू कसैले समस्या तपाईँलाई दिएको होइन। यो साढे साती ग्रह दशा तपाईँ आफूभित्रको समस्या, आफूभित्रको भूत प्रेतको अवस्थितिहरू पनि छ, लग्नमा राहु छ। यो हिसाबले तपाईँलाई समस्या भएको छ। आफ्नो आफै समाधान गर्नुहोस्, तपाईँको छिमेकी तपाईँको लागि गल्ती होइन। 2082 सालमा चाहिँ शुभ हुनको लागि आफैका कमजोरीहरू बाहिर निकाल्नुपर्ने स्थिति देखिन्छ। कृष्ण गुरु, यो टाउकामा राहु आयो, अब सबै कुम्भ राशिको व्यक्तिलाई भूत लाग्छ त?
पक्कै पनि खगेन्द्र गुरु, भूत प्रेत पिशाच मरी मसान भनेको यो एकदमै खराब किसिमको मानसिकता भएका एकदमै कमजोर व्यक्ति जो यो धरातलमा आफू केही गर्न सक्दिनँ, मलाई कुलले हान्यो, पितृले हान्यो, या उनीहरूको मनको स्थिति एकदमै कमजोर हुन्छ, जो एकदमै प्रेममा एकदमै डिप लभमा पर्छ, जब फ्रस्ट्रेसनमा जान्छ अथवा ठुलो ऋण लिएर उसले मनको अवस्था तडक भडक हुन्छ, त्यस्ता व्यक्तिहरू प्राय भूत प्रेतबाट पीडित भएको मैले देखेको छु र उनीहरूले त्यो परिकल्पना गर्छन्। अर्को व्यक्ति हुन्छ खगेन्द्र गुरु, जस्तो कि जसले धेरै साधना गरेको छ, जसको धेरै साधनाको बल छ, जो उनीहरू साक्षात महाकाली, महालक्ष्मी, महासरस्वतीलाई प्रकट गर्न सक्छन्, साक्षात भैरवलाई शरीरमै ग्रहण गर्न सक्छन् र उर्वशी, तारा, मेनका यस्ता इन्द्रादि देवताहरूले जुन इन्द्रको लोकमा हुन्छन् ती अप्सराहरूलाई उनीहरूले बोकेर हिँड्न सक्छन्। साधनाको बलद्वारा आह्वान गर्ने कुनै प्रक्रिया हुन्छ, त्यो प्रक्रियाबाट हुन्छ। तर कुम्भ राशि यस्तो राशि हो जो अन्तिम अन्तिम राशि हो। मेष त पहिलो हो होइन, मीन सबैभन्दा अन्तिम राशि हो भने कुम्भ राशि अन्तिम अन्तिम राशि हो, जो कि उसको जन्मको कारण छ, उसको मृत्युको कारण छ खगेन्द्र गुरु, होइन?
पहिलो राशि हो गुरुजी।
ऊ किन जन्मिरहेको छ भन्दा उसलाई यो जीवन बुझ्न भनेर पठाएको हो। यो जीवन बुझ, आत्मानुभूति गर र मोक्षको बाटोमा अगाडि बढ, होइन? यो तल्लो किसिमको नीच किसिमको विद्यामा लाग्ने अधिकार कुम्भ राशिलाई छैन। त्यो कुम्भ
कुम्भ राशिको व्यक्तिलाई होइन, धनीलाई, ठुलो पत्रकारलाई, सत्तामा बसेको व्यक्तिलाई चाहिँ भूत लाग्दैन उसो भने।
होइन, त्यो होइन, त्यो गलत कुरा हो। उनीहरू पनि भूत प्रेतबाट प्रताडित छन्, उनीहरू पनि डराएका छन्, उनीहरूलाई पनि कुनै तन्त्रबाट, कुनै मन्त्रबाट, कुनै यन्त्रबाट, यो सब चिजबाट मानिसहरूले, परिवारले, कुलले बाँधेको छ। जस्तो कि मैले एकजना मन्त्री, तत्कालीन मन्त्रीसँग मेरो भेटघाट भएको थियो, मैले यहाँनिर त्यो नाम लिन मिल्दैन, तर उहाँको पनि के भएको रहेछ भन्दा 7-8 जना बच्चा जन्मिसकेपछि घरमा उहाँले उहाँकै मुखबाट मलाई प्रत्यक्ष सुनाएको कहानी हो, उहाँको घरमा लामो समयदेखि बच्चाहरू कोही पनि नबाँच्ने, कसैको गर्भै नरहने र जन्मिसकेपछि पनि बच्चाको मृत्यु हुने, त्यो घरमा हरिवंश पुराण लगाइसकेपछि कुलले रक्षा गरेर कुल चाहिँ कसैको शरीरमा आएर कुलले बताइदिएपछि उहाँहरूको सन्तानमा वृद्धि भयो, सन्तान बाँच्यो, वंश नष्ट हुनबाट बचेको कुरा मैले यो सुनेको छु। तपाईँ एउटा कुरा के बताउनुहोस् भने राहुको जुन किसिमको लग्नमा प्रभाव छ त्यो पनि कुम्भ राशिमा शनि र यहाँ राहुको कम्युनिकेसन हामी प्राय गरेर पितृदोष, खराब आचरण, खराब विचार, होइन, खराब किसिमका ऊर्जाहरू बोकेर हिँड्ने त्यो किसिमको कुराहरू गरिरहेका छौँ। यहाँ दुइटै चिज हुन्छ, एउटाले भगवान बोक्ला, भगवान त बोक्ने सामर्थ्य कसैको छैन, देवतासँग बोक्ला, तर अर्को व्यक्तिले भूत प्रेत मरी मसान बोकेर हिँड्ला। भूत प्रेत पिशाच राक्षस डाकिनी साकिनी बेताल, हामीले यी सबै ऊर्जाहरूलाई कसै न कसैले कुनै न कुनै माध्यमबाट त्यो खेलाइरहेको हुन्छ, चलाइरहेको हुन्छ। तर कुम्भ राशिको व्यक्तिलाई ठ्याक्कै यो भन्न मिल्दैन, होइन? र यो कस्तो पनि हुन्छ भने यहाँ राजा या प्रजा या राजनेता कसै न कसैलाई ज्योतिषको ज्ञान छ। तपाईँ यो भ्रममा पर्नु हुँदैन खगेन्द्र गुरु, उहाँहरू पनि ज्योतिषको एकदम ठुलो अध्ययन गर्नुभएको छ, होइन? जस्तो ज्योतिषमा आज ग्रह गोचर कता चेन्ज हुँदैछ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पिताजीले एउटा भिडियो आएको थियो, हामीले हेरेका थियौँ नि, मेरो छोराको यो छ, नागले चाहिँ उसलाई बेरेको थियो या नागको दर्शन भएको थियो, नागले उसलाई रक्षा गरेको छ।
हो, गर्नुभएको छ।
प्रधानमन्त्रीज्यू कस्तो कस्तो अप्ठ्यारो परिस्थितिमा परेर पनि बाँचेको र जीवनमा एउटा पूर्ण रियलाइज, एउटा राजनेता एउटा जोगीभन्दा कम हुँदैन खगेन्द्र गुरु, त्यो आकलन हुँदैन, त्यो कमजोर हुन सकिन्छ। त्यस कारणले गर्दा यो कुम्भ राशिको राशिफल हामी कुराकानी गर्दैछौँ। लग्नको राहुले हामीलाई काहीँ न काहीँ आध्यात्मिक रूपमा, भौतिक रूपमा फाइदा या घाटा दुवै गरिरहेको हुन्छ। यसले आकस्मिक रूपमा लाभ पनि दिन्छ, यसले सामूहिक घटनामा पनि पार्न सक्छ, यसले तपाईँको बिजनेसलाई पुरै क्र्याक बनाउन पनि सक्छ, यसले बिजनेसलाई उथलपुथल बनाउन पनि सक्छ। त्यस कारणले गर्दा तपाईँको कुण्डली इम्पोर्टेन्ट छ। कुण्डली नहेरी राशिफलका आधारमा, सामान्य गोचरका आधारमा भविष्यवाणी गर्न सकिन्छ। तर खगेन्द्र गुरु, एउटा कुरा के हुनु पर्यो भने साधना हुन जरुरी छ नि। जस्तो तपाईँ 8-10 वर्षदेखि भैरवको साधना गरिरहनु भएको छ, मेरै आँखा अगाडि मैले तपाईँलाई देखिरहेको छु। 10 वर्षदेखिको साधना तपाईँले गरिरहनु भएको छ। कति चाहिँ तपाईँले घाटै घाट हिँड्नु होला, कति भूत प्रेत तपाईँलाई लाग्दैन? हिजो तपाईँलाई म घाटमा बस्दा एकजना व्यक्ति आउनुभयो, के भन्नुभयो तपाईँले सुन्नु भएन? त्यहाँ यो 62-63को आन्दोलन के, 47 सालको आन्दोलन के, त्योभन्दा धेरै यो घाटमा आत्माहरू कुदिरहेका छन्, होइन? त्यो सुन्नुभयो नि तपाईँले। त्यस कारणले गर्दा यो राशिफलभन्दा पनि हामी यसलाई अलग विषयमा एउटा पोडकास्ट गरौँला, यसको विषयमा छलफल गरौँला, यो साधनाका विषयमा कुरा गरौँला, होइन? तर हामी राशिफलमै केन्द्रित हौँ। जस्तो मीन राशिमा तपाईँको शनि छ र शनि र राहुको जुन खालको योग छ अब बन्दैछ, फेरि बृहस्पति अत्याचारी भएर कर्कट राशिमा पनि प्रवेश गर्छ। यो कुरा अगाडिका राशिफलमा हामीले गऱ्यौँ न, तर यो राशिमा केही न केही त्यो कुराहरू पनि हामी यहाँ जोडौँ। तर महत्त्वपूर्ण कुरा के हुन्छ भने कुम्भ राशिलाई साढे साती सकिएको होइन, त्यो बुझ्नु हुँदैन। साढे साती शनि सकिएको छैन, तपाईँको राशिलाई छोडेर मीन राशिमा गएको हो। त्यस कारणले गर्दा तपाईँलाई गोचरीय हिसाबमा राहु शनि केतुले खराब फल दिन्छ, बृहस्पतिले शुभ फल दिन्छ। तर यो भन्दैमा फेरि सबै अशुभ पनि हुँदैन। कुनै महिना कुनै ग्रहसँग जोडिँदा, जस्तो शनिसँग बुध आएर शुक्र आएर जोडियो, काहीँ राजयोग बन्ला, त्यो खालको परिस्थिति पनि होला। समग्रमा धनको अवस्था कस्तो हुन्छ मैले तपाईँलाई भन्न दिएँ यो कुरा। यस्तो धनको अवस्था उहाँहरूलाई यस्तो प्रष्ट भनिदिनुहोस् कि ताकि खगेन्द्र गुरुको कुरा सुनिसकेपछि आरामले सुत्न सक्नुहोस्।
अन्तिम साढे साती पैसा दिएर जान्छ वा धनमा वृद्धि गराउँछ, तर वृद्धि गरेको सबै सम्पत्ति तपाईँको होइन, अलिकति धनको नाश हुन्छ। तपाईँको लग्नमा राहु छ, गुरुजीले भनिसक्नुभयो भारी भ्रममा तपाईँ बाँच्नुहुन्छ भन्ने तपाईँ बुझ्नुहोस् र भ्रममा बाँचेको कारणले गर्दा तपाईँको लाइफमा यो ठाउँमा हुन्छ भनेर कुनै पैसा इन्भेस्टमेन्ट गरे पछाडि इन्भेस्टमेन्ट चाहिँ समस्यामा पर्न सक्ने अवस्थिति छ। सोचेर धनको लागि प्रयोग, आफूले आफ्नो सम्पत्तिलाई प्रयोग गर्दा राम्रो हुन सक्ने अवस्थिति देखाउँछ। तपाईँको चुनौतीपूर्ण समय छ र तपाईँमाथि शत्रुहरू लाग्नेछन् र तपाईँको अरूको नाममा भएको सम्पत्तिहरू चाहिँ अरूले नै खाइदिन सक्ने योग बनेको कारणले गर्दा तपाईँको केही न केही बाधा व्यवधानको अवस्थितिहरू चाहिँ देखिन्छ।
जस्तो कि खगेन्द्र गुरु, तेस्रो स्थानबाट हामीले व्यापारको साझेदारीका कुरा गर्छौँ, त्यसमा सप्तम स्थानलाई पनि जोड्छौँ। आफू तेस्रो हुँदा पार्टनर सप्तम हुन पनि सक्छ र यो चाहिँ अब ज्योतिषीय आधारमा तपाईँले कसरी घुमाउनुहुन्छ। अर्को कुरा चाहिँ आफन्त दाजुभाइ बिचमा कुनै मुद्दा मामिला छ या उसले कुनै निर्णय गर्न खोजिरहेको छ भने यो निर्णय कहाँ जाला?
ठ्याक्कै दाजुभाइकै पक्षमा जान्छ। शिरमा राहु बसेको छ, दाजुभाइसँग तपाईँ हार्नुभयो, यकिन हुनुहोस् तपाईँको अलिकति सम्पत्ति गएर तपाईँलाई समस्या छैन, दाजुभाइले चित्त नदुखाउन्, यो पहिलो शर्त हो। पार्टनरको हिसाबमा सप्तम स्थानमा र सप्तम स्थानको केतुले तेस्रो स्थानमा देख्ने कारणले गर्दा तपाईँको पार्टनर तपाईँबाट पैसा लिएर ऊ गयो, अब तपाईँसँग हुनेवाला छैन, ऊ आएर तपाईँको लागि गर्दैन। कुनै पनि किसिमको पार्टनर तपाईँको लागि पुनः आएर तपाईँको समयलाई जीवित गरिदिँदैन, आफै गर्नको लागि ग्रहको अपिल छ।
जस्तो कि खगेन्द्र गुरु, अब यो एकादश र तेस्रोलाई हात पनि भन्ने गर्छौँ, होइन? हातको कुरा पनि रहन्छ, होइन?
हातको कुरा रहन्छ गुरुजी,
अनि मलाई लाग्छ कि कुम्भ राशि भएका व्यक्तिहरूले पैसा दिनुभयो भने उठ्ने सम्भावना या पैसा मान्छे लिएर गएर भाग्यो, उसले पैसा खायो, होइन, पैसामा समस्या आयो भनेर भन्दाखेरि होइन, अब कारोबार नगरी हुन्छ, व्यापार गर्नुपर्छ, पैसा दिनुपर्छ, सम्बन्ध विस्तार गर्नुपर्छ भन्ने त छँदैछ त, होइन?
छ गुरुजी।
देब्रे हात या दाहिने हातले कारोबार गर्दा राम्रो हुन्छ कि पैसा परै टेबलमा राखिँदा राम्रो हुन्छ कि या श्रीमतीलाई दिन लाउँदा राम्रो हुन्छ कि व्यवहार त दैनिक त गर्नु पर्यो नि, के भन्नुहुन्छ?
ठ्याक्कै मैले भन्दा अरू कसैलाई कसैको माध्यमबाट पैसाको कारोबार गर्नुहोस्, पैसा जग्गा जमिन मानिलिउँ कोही भ्रष्टाचारी छ, यसले मलाई पछि पछि पैसा फिर्ता गर्छ, यसलाई लुकाएर म दिन्छु भनेर कसैलाई दिएको छ भने त्यो पैसा आएन। कसैले जग्गा जमिन धेरै छ मेरो नाममा होइन कसैको नाममा राख्छु पछि खान पाइन्छ भन्यो भने त्यो पनि आउँदैन। र कुम्भ राशिको हिसाबमा यो 2082 सालमा चुनौतीपूर्ण समय छ। आफ्नो श्रीमतीलाई अथवा चाहिँ आफ्नो कायमी कोही सज्जन व्यक्तिलाई सन्तानले कसैले आर्थिक कारोबार गरिदिँदा उचित हुन्छ।
जस्तो सन्तानलाई पनि मिल्छ।
आफैमा आर्थिक कारोबारको लागि बिल्कुल मना गरेको अवस्थिति देखिन्छ।
अब उच्च पदस्थ व्यक्तिहरू पनि हुनुहुन्छ, सिग्नेचर पनि गर्नुपर्छ। सिग्नेचर गर्ने स्थान पनि हो। कुनै सिग्नेचर गरेर, हस्ताक्षर गरेर या कुनै खराब कर्म गरेर जेल सेल पर्ने या कुनै खराब कर्म गर्दाखेरि डराउनु पर्ने अवस्था छ कि छैन?
खराब कर्म गर्दा त यसै पनि शनिको राशि हो, डराउनु परिहाल्यो। र सिग्नेचरको हिसाबमा लग्नमा राहु बसेको अवस्थिति छ। फाइल पुरा पढ्नुहोस्, समयले भ्रममा राख्दैछ। राहु भ्रम हो, राहु घटना घटाइहाल्ने ग्रह हो र राहु टोटल्ली भ्रमको अवस्था सिर्जना गरेर तपाईँलाई अन्धकारमा जाग्न सक्छ। त्यसैले तपाईँले साइन गर्नु अघि, कुनै काम गर्नु अघि, महत्त्वपूर्ण काम गर्नु अगाडि आफू भ्रमबाट बाहिर निस्किन र धेरै कुराहरू हेरेर मात्रै साइन गर्नको लागि राहु ग्रह वा ग्रह गणितको अपिल छ।
सामान्यतया हामी चतुर्थ स्थानको कुरा गरिरहेका छौँ। चतुर्थ भावबाट चाहिँ गोचरमा या अरू बेला पनि हामी घर या जग्गा जमिन, गाडी घोडा होइन, अनि सुखका कुराहरू चाहिँ अलिक बढी विश्लेषण गर्ने गर्छौँ र बृहस्पतिलाई पनि यो कुरामा हामी जोड्ने गर्छौँ। बृहस्पति पनि सुखको कारक हो, घरको कारक हो, सन्तानको कारक हो होइन। अब खगेन्द्र गुरु, चतुर्थ स्थान यहाँनिर शनिले पनि दृष्टि देखिरहेको छ, तर आफ्नो गुरुको राशिमा, वृष राशि त गुरुको राशि हो, शुक्राचार्यको राशि हो।
हजुर, गुरुको राशि हो गुरुजी।
त्यस हिसाबले हामी के भन्न सक्छौँ भने घर किन्दा पुरानो किन्ने सल्लाह दिने कि नयाँ किन्ने सल्लाह दिने, अनि गाडी किन्नु पर्यो, मोटरसाइकल किन्नु पर्यो, या उहाँहरूलाई हामीले कसरी सल्लाह दिन सकिन्छ कुम्भ राशि भएका व्यक्तिहरूलाई?
यो ठ्याक्कै शनिको दृष्टिको कारणले गर्दा सेकेन्ड ह्यान्ड सामानहरूको प्रयोग सबभन्दा राम्रो हुन सक्ने अवस्थिति चाहिँ देखिन्छ। फर्स्ट ह्यान्ड सामानहरूले केही समस्या दिन सक्छ वा त्यो बिग्रिन सक्छ र त्यसलाई बनाएर फेरि चलाउँदा चाहिँ राम्रो हुन सक्ने अवस्थिति हुन्छ। घरको हिसाबमा पनि घरमै भित्र सर्नु पर्यो भने पनि केही कुरामा चाहिँ पूजाआजा गरेर सर्नको लागि चाहिँ ग्रहले अपिल गरेको छ। यसै पनि कुम्भ राशि एक रसिक राशि हो। सम्बन्धको हिसाबले धेरै टाढा टाढासम्मका विपरीत लिङ्गीहरूसँग आकर्षण बनाउन सक्ने र दशौँजनासँग एकैपटक सम्बन्ध बनाउन सक्ने राशि पनि कुम्भ राशि हो। कुम्भ राशिको हिसाबमा कुम्भ राशिलाई वरिपरिको व्यक्तिले विश्वास गरे हुन्छन् र कुम्भ राशिले घात गर्छ, यो सिधा कुरा हो। किनभने धेरैलाई मैले गर्छु भनेर धेरैलाई त कसैले पनि गर्न सक्दैन नि त। कुनै पनि धेरै व्यक्तिको लागि उपलब्धि गराइदिनको लागि कुम्भ राशिलाई बिल्कुलै समस्या हुन्छ। यो कारणले गर्दा कुम्भ राशिले एक दुईजनाको लागि जीवनको लागि सहयोग गर्नको लागि अपिल छ, बाँकी कसैलाई पनि आश्वासन नदिनको लागि अपिल छ। यो सँगसँगै भ्रामिक अवस्थामा नबस्नुहोस् र आफ्नो सुख चाहिँ अलिकति सकिन्छ तपाईँको र सङ्घर्षको समय आउँछ। नयाँ जबहरू नयाँ कामहरू गर्नुहोला, यो हिसाबमा पनि अलिकति सङ्घर्षको समय चाहिँ रहन्छ। चतुर्थ हिसाबलाई हेर्ने हो भने अलिकति दुःखको समय चाहिँ देखिन्छ।
प्रसन्न चित्त भएको, केही अल्छी, केही कुशाग्र बुद्धि भएको र झुट बोल्नलाई पनि पछि नपर्ने र आफ्नो स्वार्थबाट केही फाइदा उठाउन सक्ने राशि कुम्भ राशि हो। कुम्भ राशिको स्वभाव हो होइन। तर तपाईँको कुण्डलीमा राम्रो अवस्था हुन सक्छ, त्यो कुरा छुट्टै हो। यहाँ हामी पञ्चम भावबाट अब केही कुराकानी गर्छौँ। पञ्चममा चतुर्थबाट पञ्चममा बृहस्पतिको भ्रमण पनि हुँदैछ र पञ्चम बृहस्पतिको लागि राम्रो स्थान पनि हो। त्यस कारणले गर्दा सन्तान प्राप्त गर्न, सन्तान जन्माउन तपाईँको लागि पर्फेक्ट समय छ। यदि गर्भ राख्नको लागि पनि यो पर्फेक्ट राम्रो समय छ। अर्को कुरा, नयाँ बिजनेस स्टार्टिङ गर्न या कुनै ठाउँमा गएर सेयर मार्केटमा जग्गामा इन्भेस्ट गर्नको लागि पनि खासै बृहस्पतिले रोक्नेवाला छैन। प्रेम सम्बन्ध के हुन्छ खगेन्द्र गुरु?
प्रेमको हिसाबमा चाहिँ पञ्चम स्थानको बृहस्पति हो, थानको हानि हुन्छ कहिलेकाहीँ। बृहस्पति प्रेमसँग अलिकति टाढा रहने ग्रह हो, आध्यात्मिकता हो। तपाईँले देख्नु भएको छ आध्यात्मिकता जति कठोर हुन्छ प्रेम वा माया त्यति नै मलिन पनि हुन्छ। त्यसैले आध्यात्मिक ग्रहहरू जब जब प्रेम स्थानमा पुग्छ त्यसलाई चाहिँ केही हिसाबमा टुक्र्याएको वा त्यसबाट ज्ञान दिएका कुराहरू पनि छन्। अलिकति केही कुराले समस्या हुनसक्छ, तर व्रतबन्धको लागि शुभ साइत, पढ्नको लागि केही शुभ कुराहरू, त्रिकोण स्थानको बृहस्पति विवाहको लागि शुभ, एरेन्ज म्यारेजको लागि शुभ, लभ म्यारेजको लागि शुभ हुन्छ। तर नयाँ सम्बन्धहरू पनि पाउने हुन्छ, तर चलिरहेको सम्बन्ध अलिक समस्याका सम्बन्धहरू, टक्सी सम्बन्धहरू सुधार हुने पक्षमा देखिँदैन।
शत्रुको कुरा पनि हामीले गर्नुपर्छ, ऋणको कुरा पनि गर्नुपर्छ होइन, रोगको कुरा पनि गर्नुपर्छ। हामी छैटौँ भावबाट यी तीनवटा कुरा विश्लेषण गर्छौँ। जस्तो छैटौँ भावमा कुनै पनि ग्रहको सम्बन्ध त छैन, तर शनि र राहुको जुन कनेक्सन हुनेवाला छ या एकदमै नजिक नजिक छन् एउटा भावबाट अर्को भावमा, र सप्तममा केतु पनि छ, यसले कुनै पनि किसिमको अपरेसन या खुट्टासँग सम्बन्धित या नसासँग सम्बन्धित या पैताला पोल्ने या मुटुसँग सम्बन्धित या ब्रेनसँग सम्बन्धित यी चिजहरूमा तपाईँलाई एकदमै समस्या दिन सक्छ। शनि नसाको एकदमै ठुलो कारक ग्रह हो। त्यस कारणले गर्दा तपाईँको नसाहरू एकदम ब्लकेज हुने, रगत सञ्चालन नहुने, प्रेसर हाई हुने, यी कुरामा तपाईँ एकदमै संयम रहनुपर्छ। खगेन्द्र गुरु, मैले यो कुरा त बताइदिएँ। अब शत्रुको कुरा र ऋणको कुरा, यी दुईटा कुरा तपाईँको मुखबाट सुन्न चाहेँ।
शत्रुको कुरा चाहिँ शत्रु भावनात्मक हुन्छ, माया गरे जस्तो गर्ने र पछि पिठ्यौँबाट छुरा हान्ने अवस्थितिका शत्रुहरू हुन्छन्। शत्रुले डाइरेक्ट अगाडिबाट हमला गर्न कुम्भ राशिको व्यक्तिलाई सक्दैन। कुम्भ राशिको व्यक्ति यसै पनि सफलै हुन सक्ने अवस्थिति हुन्छ। यो हरेक कुरामा आफू आफ्नो क्षमता एकदमै बलियो हुन्छ हैन, तर काहीँ न काहीँ घुमाएर फिराएर शत्रुले आक्रमण गर्न सक्ने अवस्थिति देखिन्छ। ऋणको हिसाबमा चन्द्रमाको अवस्थिति छ र तपाईँको ऋण दैनिक ऋणहरू हुन्छ, दैनिककै कुराहरूमै ऋण लिनुपर्ने अवस्थिति अथवा दैनिक खर्चहरूकै कुरामा ऋण लिनुपर्ने अवस्थिति, त्यसको द्वादश बृहस्पति बसेको अवस्थिति, खर्च त यसै बढ्न सक्ने अवस्थिति देखिन्छ। छैटौँ स्थानबाट हेर्ने हो भने ऋणको हिसाबमा तपाईँलाई सुख छैन। अलिकति केही कुराहरूमा ठुलो इन्भेस्टमेन्ट नगर्नुहोस्। ऋण गरेर कुनै पनि किसिमको नयाँ ठुलो गर्छु भन्ने सपना नदेख्दा राम्रो, तर केही हदसम्म साधारण कुराहरू, साधारण कामहरू, गरिरहेका कामहरू गर्न सक्नुहुन्छ। नयाँको हिसाबमा सामान्य कामहरू गर्न सक्नुहुन्छ,
5 वर्षदेखि समस्यामा हुनुहुन्छ नि त, अब केही सहज छ त?
अलिकति सहज हुन्छ। र जाँदा जाँदैको शनि अथवा साढे सातीको अन्तिम अवस्थिति, यो केही कुरा दिएर वा केही कुरा नाफामा लगाएर वा काहीँ न काहीँ चाहिँ राम्रो ठाउँमा पुर्याएर जान्छ, तर त्यसको लागि 2.5 वर्षको समय हो। अन्तिम समयमा पनि हुनसक्छ, यो 2082मै पनि नहुन सक्छ अथवा 2082मै हुनसक्छ, 83मा नहुन सक्छ, तर केही न केही हिसाबमा शुभ नै हुन्छ गुरुजी।
हामी सप्तम भावबाट यात्रा पनि विश्लेषण गर्छौँ, सामान्य छोटो दूरीको होइन। सप्तम भावबाट श्रीमती, सप्तम भावबाट सम्बन्धका कुराहरू, केही पार्टनर पनि यहाँ सप्तम भावमा जोडिन्छ। अघि पनि तपाईँले यहाँ कुरा उठाइसक्नु भएको छ होइन। अब म सप्तम स्थानमा केतु छ, केतुले त सम्बन्धलाई या उसले छोड्ने प्रोसेसलाई बढी हित चाहन्छ। यसले रोगलाई बढी, यदि पूर्वजन्ममा पूर्वार्धमा गलत किसिमको कर्म गरेको छ, राम्रो कर्म गरेको छैन भने त केतुले त रोग दिने, केतु छुट्याए खेत बुध किजिए व्यापार भन्ने एउटा उखान पनि छ, मैले त्यो पनि तपाईँलाई सुनाएँ। भनेपछि मुद्दा मामिला, झै झगडा, घर परिवारमा अशान्ति, श्रीमान श्रीमती बिचको द्वन्द्व होइन, कुनै यस्तो क्रियाकलापहरू छ भने यी समग्रलाई समेटेर तपाईँले केही कुरा भनिदिनु पर्यो कुम्भ राशिका व्यक्तिहरूलाई भने के भन्नुहुन्छ?
ठ्याक्कै सप्तममा केतु छ, सम्बन्धलाई सुधारपट्टि नलाग्नुहोस्, छोड्नेपट्टि लानुहोस्। र ठ्याक्कै तपाईँको केसहरू भइसकेको छ कोर्टमा भने छोड्न सक्ने अवस्थितिहरू अब देखिन्छ। अब यसलाई नयाँ म त्यसलाई पुनः सम्बन्धहरू बनाउँछु वा चाहिँ म पुनः सम्बन्धहरू बनाएर चाहिँ केही सफलता हासिल गर्छु वा पुराना पार्टनरहरूसँग सम्बन्ध बनाउँछु, यो यावत कुरा वा यावत अवस्थितिलाई नलिनुहोस्। जे कुरा छोड्नु छ त्यो पार्टनरसँग सम्बन्धित अथवा चाहिँ आफ्नो श्रीमती श्रीमानसँग सम्बन्धित छोड्ने कुरा छोड्नुहोस्, त्याग्ने कुरा त्याग्नुहोस्। कुनै पनि अल्झन वा चाहिँ कुनै पनि किसिमको टक्सिक सम्बन्धमा नबस्नको लागि ग्रह गणितको अपिल छ। कुम्भ राशिको ठ्याक्कै टाउकामा राहु आउँदैछ, तपाईँले कुन समस्या भोग्दै हुनुहुन्छ यो थाहा हुँदैन, त्यसैले कुनै पनि कुरा अल्झाएर नराख्नको लागि चाहिँ केतुको अपिल छ।
जस्तो कि खगेन्द्र गुरु, अब अष्टमबाट त सामान्य एक्सिडेन्ट दुर्घटनाका कुराहरू पनि हेरिन्छ, शनिको दृष्टि पनि छ। भनिसकेपछि सामान्य दुर्घटना चोटपटकको भयका कुराहरू पनि छन्। यात्रा गर्दा सामूहिक यात्रा या परिवारसँग यात्रा गर्नलाई हामीले रोक्नुपर्ने अवस्था पनि एउटा देखिएको छ। अर्को कुरा अष्टमबाट आत्मज्ञान, पूर्वजन्मको पुण्यका कुराहरू पनि उदय हुने स्थान हो र तपाईँ ध्यान गर्नुहुन्छ, साधनामा हुनुहुन्छ, भैरवको साधना, कालीको साधना गर्दै हुनुहुन्छ भने यो सिद्ध हुने समय पनि हो। अब हामी भाग्यस्थान र दशम स्थानको कुरा गरौँ। कसैलाई मन्त्री प्रधानमन्त्री भाग्योदय हुने या पिता पुर्खाको सम्पत्ति प्राप्त गर्ने, प्राइभेट सेक्टरमा काम गर्दै हुनुहुन्छ, कोही मालामाल हुने, कोही सिओ हुने, कोही मन्त्री हुने, कोही राजनेता बन्ने या कोही समाजको उच्चतम लेभलमा पुग्ने, यस्तो अवस्था के के छ यो सबै बताइदिनुहोस्।
ठ्याक्कै भाग्यको हिसाबले भाग्यमा चाहिँ बृहस्पतिको दृष्टिको कारणले गर्दा भाग्य शुभ छ, भाग्यकै कारणले गर्दा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ र भाग्यमा नै विश्वास गरेर पनि कहिलेकाहीँ जीवनमा सोचेका कुराहरू पुरा हुन्छन् र भाग्यले तपाईँलाई त्यस्तो ठुलो सताउने अवस्था वा पहिले जस्तो दोधारमा पुर्याउने अवस्थिति छैन। भाग्य या छ भने उसले जे कुरा दिनु छ तपाईँलाई स्पष्ट हिसाबमा दिने हुन्छ। कुनै पनि किसिमको अल्झन भाग्यबाट देखिँदैन र कुनै ठुलो पोस्टहरू पाउनु, कुनै सफलता हासिल गर्नु यो भाग्यको कुरा हो भने तपाईँले 2082 सालमा प्राप्त गर्न सक्नुहुनेछ। अर्को कुरा ठ्याक्कै कर्म स्थानको मालिक मङ्गल हो। मङ्गलको त्रित्रिकोण स्थानमा चाहिँ ठ्याक्कै शनि आएको अवस्थिति छ। मेहनत र कर्म वा लगाव पनि उत्तिकै तपाईँलाई जरुरत छ र तपाईँमा चाहिँ इनर्जेटिक अवस्था हुने, पराक्रम तपाईँको राम्रो देखिने वा चाहिँ समाजमा अब केही गर्न सक्छ है उसले भनेर नयाँ किसिमका कुराहरू आउन सक्ने, सामाजिक हिसाबमा मन्त्री बन्नको लागि, सिइओ बन्नको लागि, कुनै म्यानेजमेन्ट सम्हाल्नको लागि, कुनै अकाउन्ट्सहरू सम्हाल्नको लागि वा कुनै उच्च लेभलमा पदस्थ भएर काम गर्नको लागि चाहिँ बिल्कुल सही समय हो। तर मेहनत भाग्य छ, मेहनत एकदम धेरै गर्नुपर्ने अवस्थिति छ। त्रित्रिकोणात्मक अवस्थितिको कारणले गर्दा र शनिको कारणले गर्दा आफूभन्दा तल काम गर्ने व्यक्तिहरूलाई रिझाएर उनीहरूलाई गाली नगरिकन वा चाहिँ कसरी काम लिन सकिन्छ त्यो हिसाबमा अगाडि बढ्ने हो। झगडाको हिसाबमा अर्कालाई थर्काएर अगाडि बढ्न चाहनुहुन्छ भने यसमा तपाईँको सफलता निश्चित छैन, तपाईँ चाहिँ समस्यामा पर्न सक्नुहुने अवस्थितिहरू देखिन्छ।
सरकारी जागिरको ट्राई गर्दै हुनुहुन्छ, लोकसेवा आयोगको ट्राई गर्दै हुनुहुन्छ या कुनै न कुनै एक्जामहरू लेखिरहनु भएको छ भने तपाईँलाई पास हुने या तपाईँको नाम निक्लिने या तपाईँ जागिर खाने वर्ष पनि देखिएको छ 2082 साल। लामो समयदेखि तपाईँ ट्राई गरिरहनु भएको छ, काम बनेको छैन, काम बन्ला कि बन्ला कि बन्ला कि भन्दा भन्दै फ्रस्ट्रेट, तनाव, टेन्सन, अभाव, चुनौती, दुःख, पीडा यी सबै कुरा तपाईँको शरीरमा मनमा भरिएको छ भने अब यी सबलाई निकालेर फ्यालिदिनुहोस्। यसरी फ्याल्नुहोस् कि फेरि ती कुराहरू फर्केरै नआउन्। त्यस कारणले गर्दा 2082 साल तपाईँहरू सरकारी या प्राइभेट जुनसुकै सेक्टरमा नाम निक्लिन्छ कि भनेर शिक्षा सेवा आयोग, लोकसेवा आयोग यी आदि एक्जामहरूमा तपाईँ अगाडि बढिरहनु भएको छ भने तपाईँहरूको लागि पर्फेक्ट, लाभदायक र एकदमै राम्रो छ। यहाँ बृहस्पतिले एकदमै यो वर्षलाई सपोर्ट गरेको छ। एकादश भावबाट विभिन्न आम्दानीका कुरा र द्वादश भावबाट मुद्दा मामिला, दान धर्म, सेवा, तीर्थयात्रा आदि कुरा गर्छौँ। यी दुईवटा भाव, एकादश भावको त खासै कमै विश्लेषण हुन्छ, इच्छाको भाव पनि हो एकादश भाव होइन, तर तपाईँले यी दुवैवटा भावलाई केही मिलाएर भनिदिनु पर्यो भने के भन्नुहुन्छ?
बृहस्पतिको एकादश भावमा दृष्टि छ। इन्कमको हिसाबले इन्कमको अवस्थिति वा सोर्स अथवा जागिरको कुनै पनि इन्कम घट्दैन, बढी नै रहने हुन्छ र व्यापार व्यवसायमा बेला बेला उतार चढाव भए तापनि इन्कमको हिसाबले घट्दैन। आफ्नो इच्छापूर्तिहरू हुन्छ वा केही नयाँ खुसीहरू प्राप्त गर्न सक्नुहुन्छ होइन। नयाँ कुराहरू पाउनको लागि यो चाहिँ तपाईँ कुनै कुरा, अब सबै कुरा पैसामै मात्रै हुँदैन, आध्यात्म ईश्वरका कुराहरू हुन्छन्, यो सबै कुराहरू चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। शनि दोस्रो भयो, द्वादश स्थानको मालिक लग्नबाट अगाडि शनि आइसकेको अवस्था छ। मीनको राशिमा चाहिँ ठ्याक्कै शनि बसेको अवस्थिति छ। धनमा द्वादश स्थानको मालिक गएर बसेको छ। खर्चमा अलिकति ब्यालेन्स गर्नुहोस्। मुद्दा मामिला झै झगडा पारिवारिक कुटुम्बका व्यक्तिहरूसँग आफ्नो आफन्तहरूसँग हुन सक्छन्। पराई वा शत्रुसँग मुद्दा मामिलाको सम्भावना अलिकति थोरै कम चाहिँ देखिन्छ। केही न केही चुनौती समस्याहरू चाहिँ तपाईँको देखिन्छ। खर्चहरू बढ्ने र उपलब्धिहरू अलिकति बढाउनको लागि नै ग्रहले अपिल गर्छ। त्यस्तो ठुलो खराब होइन, मुद्दै नहुने होइन, मुद्दा हुन सक्छ, तर आफन्त बीचमा नै कुनै किसिमका मुद्दाहरूका परिस्थितिहरू सिर्जना हुन सक्छन्।
धार्मिक यात्राका योगहरू पनि 2082 सालमा तपाईँका बनेका छन्। यो पनि अगाडि पनि हामीले यो कुरा भनिसकेका छौँ। तपाईँ कुनै चारधामको यात्रा या तीर्थयात्रा, घरमा धार्मिक कार्यहरू, पुराण या यस्तो कर्ममा पनि तपाईँको धन खर्च हुने वर्ष छ। सामाजिक काममा पनि धन खर्च हुनेछ। अपाङ्ग, अशक्त, गरिब, दुखी, पीडित, अभावमा बाँचेका व्यक्तिहरूको राशि हो कुम्भ राशि। तपाईँहरूले अरूको या गरिब दुखीको शोषण गर्नुहुन्न। तपाईँ क्रान्तिकारी विचार भएको हुनुहुन्छ, तपाईँको मन पवित्र छ। तपाईँ शनि भनेको एकदमै न्याय गर्न सक्ने र गरिबलाई समान व्यवहारले हेर्न सक्ने, दुखीलाई समान व्यवहारले हेर्न सक्ने यस्तो एउटा राशि हो कुम्भ राशि, जसले सम्पूर्ण कुराको न्याय गर्न सक्छ र समाजलाई, राष्ट्रलाई, एउटा कम्पनीलाई, एउटा संस्थालाई उचाइ दिलाउन सक्ने राशि हो कुम्भ राशि। योभन्दा त फरक पर्दैन नि खगेन्द्र गुरु।
पर्दैन। एकदमै कुम्भ राशिको एकदमै अहम भूमिका यो राष्ट्र निर्माण, देश निर्माण, समाज निर्माणमा चाहिँ रहन्छ। यो सेवक राशि हो। तर एउटै कुरा मैले भनिसकेँ, धेरैलाई म सेवा गर्छु भन्दा सकिँदैन। जसलाई सेवा गर्नुहुन्छ उसैलाई गर्छु भन्नुहोस्, बाँकीलाई कुनै पनि झुटो आश्वासन दिएर झुटा नबोल्नुहोस्।
तपाईँहरूको लागि वैशाख महिना, त्यसै गरी श्रावण महिना अनि मङ्सिर र पौष महिना, यी चारवटा महिना एकदमै उत्कृष्ट छन्। यी चारवटा महिनामा गरेको कामहरू तपाईँको एकदमै बन्नेवाला छ, उत्कृष्ट हुनेवाला छ, लाभ हुनेवाला छ, सुख हुनेवाला छ। त्यसै गरी बिजोडी अङ्क 1, 3, 5, 7, 9 यस्ता अङ्कहरू प्रयोग गर्नुभयो भने यसबाट पनि तपाईँले धेरै लाभ लिन सक्नुहुन्छ। भगवानको हिसाबमा शिव भगवानलाई एकदमै मान्नुहोला, शिरमै राहु छ। भैरव भगवानलाई, काल भैरवलाई रक्सी चढाउने, सात्विक हुनुहुन्छ भने गएर दर्शन गर्ने, हैन, यो किसिमको कर्म गर्नुभयो भने भैरवको पनि सिधा आशीर्वाद तपाईँलाई पर्नेछ। महाकाली, महालक्ष्मी, महासरस्वतीको पनि तपाईँले उपासना गर्न सक्नुहुन्छ। यसै गरी कुनै न कुनै देवी देवतासँग नजिक रहनुभयो, हनुमानजीसँग नजिक रहनुभयो भने तपाईँलाई अझ बढी फाइदा हुने अवस्था 2082 सालमा देखिएको छ। कलरको हिसाबले पनि कुरा गर्नु पर्यो। तपाईँले पनि कालो कलर लाउनु भएको छ, मैले पनि कालो कलर लगाएको छु, भनेपछि कालो त एकदमै सुट हो कुम्भ राशिलाई।
कुम्भ राशिको लागि कालो पनि हुन्छ, निलो कलर हुन्छ, ग्रिन कलर हुन्छ, ग्रे कलर हुन्छ, पुरै रातो कलरमा समस्या आयो, फेरि रातो कलर भएन। यो सँगसँगै अरू कुनै किसिमको कलरमा त्यत्रो ठुलो अशुभता हुँदैन।
जस्तो कि खगेन्द्र गुरु, अब कुम्भ राशिको हामीले राशिफल त बताइसकेका छौँ। इन्ट्रेस्टिङ पोडकास्ट भयो, तपाईँ र मैले कुराकानी गऱ्यौँ र विभिन्न विषयमा हामीले प्रश्नहरू उठायौँ, कुराकानी गऱ्यौँ। र तपाईँलाई यस्तो सम्झेर यसो विचार गर्दा कहिलेकाहीँ अफिसमा बस्दा यो कुम्भ राशि भएका व्यक्तिहरू कस्तो स्वभाव लाग्छ या 2082 साल कस्तो जाला यिनीहरूको, केही छोटकरीमा के भन्न चाहनुहुन्छ?
कुम्भ राशिको व्यक्तिको लडाइँ नै जीवनमा धेरै के, हरसँग लडाइँ गर्नुपर्ने अवस्थिति, तर आफ्नो न्यायको लागि लडाइँ गर्नुपर्ने र अरूमा समस्या नदेख्नुहोस्, अब आफूमा समस्या देख्न थाल्नुहोस्। यो हिसाबमा चाहिँ जीवनभर राम्रो। 2082 सालमा तपाईँको राहुको हिसाबमा तपाईँ कुनै पनि भ्रममा नबस्नुहोस्। कसैले केही भन्यो तपाईँले देख्नुभएको छैन आँखाले भने समाचार नबनाइहाल्नुहोस् वा त्यसमा विश्वास गरि नहाल्नुहोस्। तपाईँ भ्रममा पर्ने सम्भावना धेरै छ। भ्रममा परेपछि चुनौतीमा परिन्छ। भ्रमले जहिले पनि समस्या दिन्छ। त्यसैले यो समस्यामा नजानको लागि चाहिँ 2082 सालमा ग्रहले नै अब अपिल गरेको छ। अब गुरुजी तपाईँले भनिसक्नुभयो होइन, र यसरी नजानको लागि अपिल गरिसकेपछि तपाईँहरू चाहिँ आफू क्लियर भएर अगाडि बढ्नुहोस्।
कुम्भ राशिको राशिफल बनाइसकेका छौँ, तपाईँलाई कस्तो लागेको छ? यो भिडियो हेरिसकेपछि कमेन्ट गर्नुहोला, हामीलाई बताइदिनु होला कस्तो भइरहेको छ, तपाईँले कसरी सुनिरहनु भएको छ, तपाईँको मनमा के जिज्ञासा उठेको छ त्यो पनि यहाँ कमेन्टमा बताउनुहोला। यो भिडियो पुरा हेरिदिनु भएकोमा तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद। खगेन्द्र गुरु तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हामी दुवैजना भएर कुम्भ राशिको राशिफल बनायौँ र आम श्रोताले यसलाई एकदमै पुरा भिडियो हेरिदिनु भएको छ, मनन गर्नुभएको छ, चिन्तन गर्नुभएको छ, उहाँहरूको जीवनमा यसलाई लागू गर्नुभएको छ, आध्यात्मिक हुनुभएको छ, साधनाको मार्गमा लाग्नुभएको छ, आफ्नो गलत सही समय छुट्याउनु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आगामी भिडियोहरू यस्तै जानकारीमूलक अनि जीवन उपयोगी, जीवनमा काम लाग्ने लिएर आउनेछौँ। नमस्कार।
नमस्कार।